नमस्ते। आज म एउटा कथा, सत्य कथा सुनाउन गइरहेको छु। यसको शीर्षक छ अघोरी माओवादीको अकबरी कथा। माओवादी भन्न साथ हामीहरूले चीनका महान नेता अथवा विश्व कम्युनिस्ट आन्दोलनका महान दार्शनिक माओ सेतुङलाई सम्झिन्छौँ र माओ सेतुङले भनेका दुईवटा विचारहरू बोल्दै म तपाईहरूसँग यो आफ्नो कथा राख्न चाहन्छु। माओले भनेका छन्, व्यवहारिक अभ्यास बिनाको दर्शनको कुरा गर्नु समयको बर्बादी मात्र हो। आज दर्शन व्यवहारिक बनाउन सकिएको छैन। दर्शनको ठुला ठुला कुराहरू गरिन्छ तर व्यवहारमा त्यसलाई लागू गरिँदैन। त्यो चाहिँ समयको बर्बादी मात्र हो भनेर माओले भनेका छन्। त्यस्तै गरिकन अर्को एउटा कोटेसन छ माओकै, छलछामको राजनीति नगर, खुल्ला र स्पष्ट बन, व्यवहार बिनाको सिद्धान्त लङ्गडो हुन्छ। सिद्धान्त त हामी ठुल्ठुला कुराहरू गर्न सक्छौँ सिद्धान्त त, तर त्यसलाई व्यवहारमा जबसम्म ढाल्दैनौँ तबसम्म त्यो सिद्धान्त अपाङ्ग हुन्छ, अर्थात् त्यो सिद्धान्तको कुनै सार्थक परिणाम आउन सक्दैन भनेर उनले भनेका छन्। र यसै सन्दर्भमा एउटा कथा छ। एकजना पात्रलाई मैले यहाँ उभ्याएको छु। त्यो पात्र सँगसँगै म यो कथा पनि दोहोऱ्याउन चाहन्छु र यो शीर्षक हो अघोरी माओवादीको अकबरी कथा। हामी माओ भन्न साथ चीनको जनवादी गणतन्त्र चीनलाई बुझ्छौँ, हाम्रो मित्र राष्ट्र, छिमेकी मुलुक र द्रुत आर्थिक विकासमा अगाडि लम्केको मुलुक। यो जनवादी गणतन्त्र चीनको राजनीतिक मानचित्र हो। यहाँबाट म कुरा सुरु गर्न चाहन्छु। अब तिनै महान नेता चिनिया कम्युनिस्ट आन्दोलनका अध्यक्ष अथवा आधुनिक चीनको निर्माताको बारेमा थोरै चर्चा गरेर म अगाडि बढ्छु। माओ चीनका नेता मात्रै होइनन्, विश्व कम्युनिस्ट आन्दोलनकै एकजना दार्शनिक पनि हुन्। उनको जन्म 26 दिसम्बर 1893मा भयो र मृत्यु 9 सितम्बर 1976मा भयो। उनी चिनी क्रान्तिकारी, राजनीतिक विचारक र साम्यवादी दलका नेता थिए, जसको नेतृत्वमा चीनको क्रान्ति सम्पन्न भयो, सफल पनि भयो, सम्पन्न पनि भयो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। सन् 1949देखि यता उनको मृत्यु भएको मिति सन् 1976सम्म उनले चीनको नेतृत्व गरे। मार्क्सवादी लेनिनवादी विचारधारालाई सैनिक रणनीतिमा जोडिएको उनको सिद्धान्तलाई माओवादको नामले जानिन्छ। मार्क्सवाद लेनिनवादी विचारधारामा उनले एउटा थप परिमार्जन गरे। त्यो चाहिँ सैनिक रणनीति हो। त्यो गाउँले सहर घेर्ने रणनीति अन्तर्गत पर्दछ। माओको सामाजिक तथा राजनीतिक कार्यक्रमहरू पनि थिए। त्यसमध्ये ग्रेट लिप फरवार्ड र सांस्कृतिक क्रान्तिलाई हामी बुझ्छौँ। 20औं शताब्दीमा पुँजीवादीहरूले पनि 100 सबभन्दा प्रभावशाली व्यक्तिहरूमा माओलाई गणना गरेका थिए। तिनै माओको तस्बिरहरू हो यो। चीनको बीचमा चीनको Great Wall of the People's Hall छ र माओका जीवनका यी फोटाहरू हुन्, वयस्क उमेरका र युवा उमेरका फोटोहरू यहाँ राखिएको छ।
अब माओको रणनीतिको बारेमा अघि leap forward, great leap forward र सांस्कृतिक क्रान्तिको विषयमा पनि कुरा गरियो। माओका धेरै रेड बुकहरू छन्, जसलाई रेड बुक भन्ने चलिन्छ। त्यहाँ उनले आफ्नो दार्शनिकी, आफ्नो वैचारिकी चाहिँ राखेका छन्। यो विश्व प्रसिद्ध किताबहरू हो। धेरै ठेलीमा माओको यो रेड बुकहरू प्राप्त हुन्छ। त्यस बखत पनि चिनिया क्रान्ति ताका अथवा चिनिया क्रान्ति पछाडि पनि चिनिया पत्र पत्रिकाहरू भरमार थिए। त्यसमध्ये प्याकिङ रिभ्यू अथवा बेजिङ रिभ्यू हामीलाई बढीलाई थाहा छ। चाइना डेली लगायत चाइना पिक्टोरियल पत्र पत्रिकाहरू त्यहाँ धेरै निस्किन्छ। अहिले त ग्लोबल टाइम्स अनलाइन पोर्टलहरू पनि त्यहाँबाट निस्किन्छ र चीनको सबैभन्दा ठुलो समाचार समिति सिन्वाबाट विश्वभर धेरै भाषामा चिनिया विकासका नमुनाहरू, चिनिया क्रान्ति र चिनिया सामाजिक राजनीतिक आर्थिक सम्बन्धका कुराहरू त्यहाँ प्रकाशित हुने गर्दछन्। अब म चीनको माओ र माओकालीन वेशभूषाको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। यो प्रसिद्ध माओकालीन कोट हो, क्याप हो, टोपी हो र बीचमा राखिएको चाहिँ माओको लकेट हो। यति प्रसिद्ध, झन्डै झन्डै चेगेवारा जत्तिकै प्रसिद्ध थिए माओ र उनको कोट जस्तै कोट लगाउने, उनको टोपी जस्तै टोपी लगाउने चलनहरू थियो। र अब म विषयवस्तुमा आउँछु। एउटा यिनै पात्रको विषयमा अघि मैले भनेको थिएँ, यिनै पात्रलाई लिएर चाहिँ मैले यो अङ्क बनाएको छु। एउटा अघोरी माओवादी भनेर मैले नाम पनि दिएको छु। उनी हुन् अनन्त पोखरेल। यी अनन्त पोखरेलको बारेमा म भन्दै जानेछु र त्यसभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु। उति बेला धरानलाई सङ्घाई र केरालासँग चाहिँ जोडिन्थ्यो अथवा उपमा दिइन्थ्यो। धरान चाहिँ नेपालको सङ्घाई या केराला, कम्युनिस्टहरूको गढ भनेर चाहिँ मानिन्थ्यो र त्यो नाम दिने चलन थियो। अब म त्यसैको विषयमा थोरै चर्चा गर्न चाहन्छु। कुनै समय थियो धरानलाई सङ्घाईसँग तुलना गरिन्थ्यो, उसो त भारतको केरलासँग पनि दाजिन्थ्यो। चिनिया क्रान्तिको उद्गम र विकासको सङ्गम स्थल सङ्घाई थियो। भारत स्वतन्त्र भएपछि केरलामा पहिलो पटक सन् 1957मा विधानसभाको निर्वाचन जितेर कम्युनिस्ट पार्टीको सरकार गठन भयो। भारतीय कम्युनिस्ट पार्टीका नेता EMS Namboodiripad केरलाका मुख्यमन्त्री भए। पछि त उनले धेरै लामो समय काम गर्न सकेनन्। जवाहरलाल नेहरूले चाहिँ केरलाको सरकारलाई अपदस्थ गराइदिए अथवा कु गराइदिए। यद्यपि केरलामा त्यो पहिलो कम्युनिस्ट पार्टीको सरकारले धेरै राम्रो काम गरेको कुराहरू हामीहरू सूचना मार्फत प्राप्त गर्न सक्छौँ। लोकतान्त्रिक चुनाव जितेर कम्युनिस्टहरूको सरकार गठन भएको त्यो विश्वकै पहिलो र नौलो घटना थियो। धरानलाई साङ्घाई र केरलाको उपमा दिनुमा पनि धरानको वाम कम्युनिस्ट जनमतलाई हेरेरै दिएको हुनुपर्छ। पूर्वाञ्चलको पहाडी जिल्लाको ढोकाको रूपमा रहेको यो सहर 2017 सालमा नगरपालिकाको रूपमा गठन भयो। पहिलो नगरपालिकाको निर्वाचनमा कम्युनिस्ट पार्टीले आउटपोस्ट कब्जा गर्यो। चिनिया क्रान्तिको जबरजस्त प्रभाव परेकोले धरानलाई सङ्घाई र केरला उपनाम जुरेको हुन सक्छ। अर्को पञ्चायतकालभरि नै धरानको स्थानीय निर्वाचनमा वामपन्थीहरूकै प्रभाव थियो। केदारनाथ खनाल, गोविन्द मोक्तान, कृष्णकुमार राई, बम देवान कम्युनिस्ट पार्टीकै टिकटमा प्रधान पञ्च भएका थिए। यस अर्थमा सङ्घाई नामाकरण गरेको कुरा जानिएरै पनि हुन सक्छ। बहुदलीय व्यवस्था पछिका सबै निर्वाचनमा, प्राय निर्वाचनमा दुईवटा निर्वाचनमा पराजित भए बाहेक यो पछिल्लो दुई निर्वाचनमा चाहिँ वामपन्थीहरू पराजित भएका थिए। योभन्दा अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसले मेयर पदमा निर्वाचित भएका थिए। यसपटक स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ विजयी भएका छन्। त्योभन्दा अगाडि कुनै पनि चुनावमा चाहिँ विजेता चाहिँ कम्युनिस्ट पार्टी नै हुन्थ्यो। त्यस बखत चिनिया राजनीतिक साहित्य, चीन सचित्र, अघि मैले देखाएँ, बेजिङ रिभ्यू, माओको रेड बुक पाउने स्थान नै धरान थियो। त्यसैको प्रभाव थियो। माओ कोट, चिनिया जनमुक्ति सेनाको टोपी, माओको चित्र अङ्कित लकेट लगाउने फेसन धरानका वामपन्थीहरूको थियो। उसो त सोभियत सङ्घको सहयोगमा धरानमा रसियन लाइब्रेरी पनि खुलेको थियो। रुसीकै धारका कम्युनिस्टहरू यसै लाइब्रेरी मार्फत रुसको सैर गर्ने, आठो पाँचो गर्जो टार्ने गर्थे। तर पछिल्लो समयमा चिनिया क्रान्तिको आकर्षण नै बढी भयो धरानमा। रुसी धारका कम्युनिस्टहरूलाई फेडरेसनको नामले चिनिन्थ्यो। यसरी चाहिँ धरानमा चाहिँ कम्युनिस्ट गढ, लाल किल्ला भनौँ थियो त्यति बेला। र त्यहाँ एउटा रमाइलो कथा पनि आउँछ, गोबर र खरानीको। काङ्ग्रेसीहरू कम्युनिस्टलाई खरानी भन्थे, कम्युनिस्टहरू काङ्ग्रेसलाई गोबर भन्थे। यो नाम रहनुमा पनि रमाइलो प्रसङ्ग छ। त्यो प्रसङ्गमा मैले योभन्दा अघिल्लो अङ्कमा पनि एउटा एपिसोड बनाएको छु, अघिल्लो अङ्कमा छ गोबर र खरानी र गोबरको कथा। म यसै अङ्कको मुनिबाट चाहिँ त्यो लिङ्क पनि राखिदिन्छु, त्यो लिङ्क पनि हेर्नुहोला, गोबर र खरानीको कथा। धरानमा अत्याधिक कम्युनिस्ट बढेपछि कम्युनिस्टहरूको बन्ध्याकरण गर्न भनेर एकपटक धरानमा भएको चिनिया पुस्तकहरू काङ्ग्रेसीहरूले जम्मा गरेर सार्वजनिक ठाउँमा डढाइदिए। त्यहीँदेखि कम्युनिस्टको नाम खरानी भयो। पुस्तक पत्र पत्रिका डढाउनेहरू गोबर हुन् भनेर कम्युनिस्टले भाषण गरे। त्यहीँबाट काङ्ग्रेसीहरूको नाम पनि गोबर रहन गयो। काङ्ग्रेस र कम्युनिस्टको लडाइँ पनि गोबर खरानीको लडाइँको नामले त्यति बेला परिचित थियो। अब म उनै अनन्त पोखरेलको बारेमा चर्चा गर्न गइरहेको छु। गर्भे माओवादी भन्थे उनलाई। धरानले राजनीतिक चेतना पाउन सुरु गर्दा सोभियत क्रान्ति बासी भइसकेको थियो, तर चिनिया क्रान्तिको रौनक तरोताजा थियो। माओको फेसन गर्ने, गोजी नै गोजी भएको माओले झैँ लाउने गरेको कोट, टोपी लगाउने, माओको फोटो घरमा सजाउने, माओको लकेट लगाउने अब्बल कम्युनिस्ट ठहरिन्थे। धरानका तत्कालीन माओवादीहरूले बुक क्लब खोलेका थिए, जहाँ चीन सचित्रसहित माओका रेड बुक, साम्यवादी साहित्यिक पत्रिका, पुस्तक प्राप्त गर्ने ठाउँ थियो। माओ सेतुङको आकर्षण कुनै निराकार भगवानको भन्दा कम थिएन। अब म ठ्याक्कै तिनै अघोरी माओवादीको विषयमा चर्चा गर्न चाहन्छु। अघि मैले देखाएको थिएँ यहाँहरूलाई फोटो, यिनै अघोरी माओवादी। त्यस्तै अघोरी माओवादी मध्येका एकजना पात्र हुन् अनन्त पोखरेल। धरान विजयपुरका स्थानीय बासिन्दा पोखरेलले माओलाई जीवन दर्शन बनाएका थिए। बिहान बिउजिने बित्तिकै उठेर आङ तान्दा पनि उनी माओ माओ भनेर टोलै थर्किने गरी कराउँथे। हाई काट्दा औलो बजाउँदै माओ माओ भनेर आवाज निकाल्थे। माओको रेड बुक गीता भन्दा पवित्र ग्रन्थ मान्थे। दशैंताका विजयपुरमा काङ्ग्रेस र कम्युनिस्टको छुट्टा छुट्टै लिङ्गे पिङ हाल्ने चलन थियो। उनी पिङ बनाउन पनि खप्पिस थिए। कम्युनिस्ट पिङ उनकै नेतृत्वमा हाल्ने चलन थियो, कम्युनिस्टहरूले मात्रै खेल्ने। एउटै पिङ काङ्ग्रेस र कम्युनिस्टले खेल्ने चलन थिएन। कम्युनिस्ट पिङको उद्घाटन पोखरेलले गर्ने अधिकारभित्रै पर्दथ्यो। पिङको धुरीमा माओको फोटो झुन्ड्याएर पछि पोखरेल पिङमा चढ्थे, कार्यकर्ताले पिङ हल्लाउँथे। पिङमा अनन्त कमरेड चढेपछि जय माओ भन्दै सबैले एकै स्वरमा कराउनु पर्थ्यो। पिङ मच्चिँदै उत्कर्षमा पुगेपछि जय भियतकङ गुरिल्ला भन्दै नारा लगाउने चलन बसालिएको थियो। यस्तो खालको पिङ थियो। मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिनलाई उनी देवताको अर्को रूप ठान्थे। उनले लिएको माओवादी विचार दर्शनमा जातीयता थिएन, बाहुन छेत्री अछुत केही नहुने। उनको विचारमा मान्छेको जात लोग्ने र आइमाई मान्छे मात्र हुने, आफ्नो आँगनमा जातपात नहुने घोषणा गर्दै उनले जनै पनि छिनाएका थिए। यो घटनादेखि जान्नेहरूले फलैचामा बसेर उनको प्रसङ्ग आउँदा अझै रमाइलो गर्छन्। अलिक धनिक मान्छे देखे उनको आँखा अगाडि आए सामन्तीको पगरी पाउँथे। निडर, निर्भीक र निस्वार्थ रसायनका अनन्त अद्भुत माओवादी पात्र हुन्। उनले बुर्जुवा शिक्षा बहिष्कार गरे, एसएलसीसम्म मात्र पढे। लाल सेना बनाउन युवाहरूलाई अपिल गर्थे। खत्रीधारा भन्ने ठाउँमा एकान्त ठाउँमा बम बनाउने तालिम दिएको प्रसङ्ग पनि उनको विषयमा कुरा हुँदा आउँछ। तर उनले बनाएको बम भने कतै पड्केन, लाल सेना पनि कतै देखा परेन। नक्सलवादी नेता चारु मजमदार, कानु सान्यालका उनी फ्यान थिए। नक्सलवादी लाइनको समर्थन गर्थे। रेड बुक सबैले पढ्नु पर्ने, गीताभन्दा पवित्र ग्रन्थ थियो उनको भाकामा। स्थानीय कृष्ण ढुङ्गेलको घरमा बुक क्लब पुस्तकालय खोलेर क्रान्तिकारी किताब राखेका थिए। भित्ताभरि माओको फोटो सजाइएका हुन्थे। गाउँको विकासमा पनि दखल राख्थे पोखरेल। बाटो चौडा पार्ने काममा आफै अघि सरेर बार भत्काउँथे। एक दिनको कुरा हो, बाटो चौडा गर्ने क्रममा त्यहीँका विश्वदेव पोखरेललाई विषालु गोमन सापले टोक्यो। उनले तिनै विश्वदेवको जनै चुडाएर टोकेको ठाउँमा बाँधिदिए अनि टोकेको ठाउँ चिरेर विष निकालिदिए। त्यसपछि उनकै भाषामा त्यो प्रतिक्रियावादी सर्पलाई खोजेर मारे। यस्तो थियो, उनी एक प्रकारका अघोरी माओवादी थिए। तर उनी माओवादी आन्दोलनमा कतै देखिएनन्। यतिखेर माओवादी आन्दोलन त तितर-बितर पनि भइसकेको छ, माओवादी पार्टी पनि विभाजित छ। तर जतिखेर माओवादी जनयुद्ध उत्कर्षमा थियो त्यतिखेर पनि यिनी माओवादी आन्दोलनमा कतै जोडिएनन्। संयोगवश माओवादीले यिनलाई भेटेनन् कि अनन्तले भेट्न चाहेनन्, त्यसको खुट खबर छैन। माओ विचारधारा 46 अघिको चौथो महाधिवेशनबाट एमाले परित्याग गर्यो। तर यी गर्भे माओवादी त्यहीँदेखि अहिलेसम्म पनि पछिल्लो पटक पार्टी नफुट्दासम्म एमालेमै थिए, अहिले कता छन् थाहा छैन। एमाले विचार परित्याग गरे पनि माओवादी विचारबाट विचलित नभएको यिनको रटान भने अझै कायम छ। यिनी अहिले धरानको विजयपुरबाट सुनसरीको मधेसा भन्ने स्थानमा पुगेका छन्। त्यो ठाउँमा स्थायी बसोबास छन्। छोराहरू कोही मुगलान भाँसिएका छन्, कोही पत्रकारितामा छन् र यसरी उनीलाई एउटा अघोरी माओवादीको रूपमा हामीहरूले लिन सक्दछौँ। त्यसैले मैले अघि नै भने, माओवाद सिद्धान्त मात्रै लिएर केही हुनेवाला छैन। व्यावहारिक अभ्यास बिनाको दर्शनको कुरा गर्नु समयको बर्बादी मात्र हुन्छ। उनले पनि त्यो जीवन त्यस्तै समय खेर पाल्ने जीवन बिताए भन्ने लाग्छ। या त छलछामको राजनीति नगर, खुल्ला र स्पष्ट बन भन्दा उनी खुल्ला र स्पष्ट नबनेको पनि हुन सक्छ। र व्यवहार बिनाको सिद्धान्त मात्रै अँगाल्दा लङ्गडो होइन्छ भन्ने माओको सिद्धान्तले दिएको छ। तर माओवादी हुँ भन्नेहरू नै माओवादभन्दा धेरै पर गइसकेका छन्।
यिनै कुराहरू राख्दै यी मेरा पुस्तकहरू हुन्। यो पुस्तकहरू अध्ययन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। राज्यको संरचना सम्बन्धी, लिम्बुवानको राजनीति सम्बन्धी र विभिन्न लेखहरूको सङ्कलनका किताबहरू कैफियत शीर्षकमा छ। र एउटा अनुरोध, यहाँहरूलाई हार्दिक अनुरोध छ। म यसरी युट्युब च्यानलको मार्फतबाट समाजका बितेका घटनाहरूलाई यसरी सार्वजनिक गर्ने कर्ममा लागेको छु। यो कर्ममा लाग्दाखेरि यहाँहरूको सुझाव, यहाँहरूको टिप्पणी, यहाँहरूको समीक्षालाई म हार्दिकतापूर्ण अनुरोध गर्दछु, पठाउनको लागि अनुरोध गर्दछु। यसर्थ यहाँहरूलाई यो अङ्क पनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि भेटौँला। नमस्कार। आजलाई यति नै।